यो आईबीएम स्कुल प्रोग्राम भनेको चाहिँ कक्षा 5 देखि 12 कक्षासम्मको विद्यार्थीहरूलाई लक्षित गरेर विशेष गरी आइटीका तीनटा विधा, Asian artificial intelligence, machine learning भयो एउटा विधा, अर्को विधा चाहिँ ब्लकचेन छ, अर्को साइबर सेक्युरिटी गरेर तीनवटा विधामा जम्मा 40 देखि 60 घन्टाको कोर्सहरू अफर गर्ने गरेर हामीले लिएर आएको यो प्रोग्राम हो एउटा। यो प्रोग्राम अन्तर्गतका जति पनि कोर्सहरू छन्, हामीले जम्मा 7वटा कोर्सहरू यो कार्यक्रम अन्तर्गतका चाहिँ कोर्सहरू हुन्। त्यो विभिन्न तीनवटा लेभलमा, एउटा एक्सप्लोरर लेभल भन्छ, अर्कोलाई डिस्कभरर र अर्को इनोभेटर, तीनवटा लेभलमा गरेर 7वटा कोर्सलाई हामीले डिभाइड गरेका छौँ। त्यस प्रत्येक कोर्सहरू चाहिँ 70% अनलाइन माध्यमबाट र 30% अफलाइन माध्यमबाट स्कुलको फ्याकल्टीलाई इन्भल्भ गरेर हामीले चाहिँ विद्यार्थीहरूलाई यो कोर्सहरू पढाउँछौँ। विद्यालयहरूले अहिले हामीलाई विशेष गरी हाम्रो चाहिँ सामाजिक सञ्जालमा पछ्याइरहनु भएको छ एउटा, अनि अर्को हाम्रो सम्पर्क कार्यालय यहाँ सुन्धारामा सिटिसी मलको चौथो तल्लामा चाहिँ हाम्रो सम्पर्क कार्यालय छ। त्यहाँ सम्पर्क गरेर यस सम्बन्धी थप जानकारी तथा चाहिँ यो कोर्सहरू आफ्नो स्कुलमा उहाँहरूले लागू गर्न सक्नुहुन्छ। अफलाइनमा विशेष गरी अब स्कुलभित्रै विभिन्न क्रियाकलापहरू गराइन्छ। यसमा यो स्कुल बाहिरको ऊहरू चाहिँ सबै अनलाइन नै हुन्छ। हामीले गेस्ट लेक्चरहरू गराउँछौँ, त्यो अनलाइन हुन्छ। तर चाहिँ जुन 30% अनसाइट भनेको त्यो स्कुलभित्र नै स्कुलको फ्याकल्टीहरूलाई पनि इन्भल्भ गराएर गर्छौँ। त्यसमा विशेष गरी विद्यार्थीले आफूले सेल्फ पेस्ड लर्निङ भनेको अनलाइन पढेको चिजहरू पछि दिनुपर्ने असेसमेन्टहरू, क्विजहरू, अनि त्यहाँबाट ल्याब्सहरू हुन्छ। ल्याब्समा चाहिँ फ्याकल्टी र चाहिँ हाम्रो आइबिएम एक्सपर्ट, सब्जेक्ट म्याटर एक्सपर्टले चाहिँ जोइन्टली बच्चाहरूलाई सिकाएर गराउने हुन्छ। अनि हरेक कोर्सको चाहिँ सुरुमा आइबिएमको सब्जेक्ट म्याटर एक्सपर्ट आफै स्कुलमा गएर विद्यार्थीहरूलाई प्रोग्रामको बारेमा अभिमुखीकरण अथवा ओरिएन्टेसन गराउने र फ्याकल्टीलाई बाँकी अनसाइट जुन स्कुलमा गर्नुपर्ने एक्टिभिटिजहरू कसरी कसरी गराउने भन्ने बारेमा चाहिँ उनीहरूले तालिम प्रदान गर्छन्। अनि अन्तिममा एकचोटि सबै विद्यार्थीले प्रत्येक कोर्स अन्तर्गतको सबै क्रियाकलापहरू सकाइसकेपछि लिनुपर्ने फाइनल एउटा असेसमेन्टको लागि पनि आइबिएमबाट सब्जेक्ट म्याटर एक्सपर्ट आउँछ। भनिसकेपछि यिनै क्रियाकलापहरू चाहिँ अफसाइट हुने हो, बाँकी चिज चाहिँ अनलाइन लर्निङ म्यानेजमेन्ट सिस्टमबाट पढ्छ उनीहरूले। 7वटा हाम्रो कोर्स छ। 7वटा कोर्समध्ये प्रत्येक कोर्सको छुट्टा छुट्टै हामीले चाहिँ कोर्स फीहरू राखेको छौँ। त्यसमा उपलब्ध हुने रिसोर्सहरू यो सबैलाई हेर्दाखेरि अनि त्यसमा चाहिँ अघि नै मैले भनिहालेँ, मासिक 850 रुपियाँदेखि लिएर सबैभन्दा एडभान्स लेभलको कोर्स जुन चाहिँ इनोभेटर 2 भन्छौँ हामीले, त्यो कोर्स गर्दासम्म मासिक 2150 रुपियाँ चाहिँ पर्ने गरेर नेपाल सरकारको करहरूसहित चाहिँ हामीले यसको चाहिँ शुल्क तोकेको छौँ। अहिलेलाई हामीले यो आइबिएम स्कुल प्रोग्राम जुन भनेको छौँ त्यो विद्यालय मार्फत नै हामीले यसलाई चाहिँ सञ्चालन गर्ने हो। तर पनि अहिले अब विभिन्न क्षेत्रबाट हामीलाई चाहिँ यसलाई इन्डिभिजुअल्ली पनि गर्न पाउने हुनुपर्यो यो भन्ने आएको भएर हामीले चाहिँ आइबिएमसँग चाहिँ कमसेकम पनि 10-10 घन्टाको एउटा क्र्यास कोर्स टाइपको चाहिँ ऊहरू चाहिँ पूर्ण रूपमा अनलाइन हुने गरेर गर्न सकिन्छ कि भनेर छलफल अगाडि बढाएको छौँ। ट्रान्सन्युरोन र आइबिएमले त्यसलाई चाहिँ पोजिटिभली हेरिरहेछ। अहिले निर्णय भइसकेको छैन, तर निकट भविष्यमा हामीले 10 घन्टाका फाउन्डेसन कोर्सहरू कम्प्लिटली अनलाइन तर आइबिएम सर्टिफिकेट पाउने गरेर त्यो र अनि +2 पछिको कुरामा पनि हामीलाई निकै इन्क्वायरिजहरू आइरहेको भएर त्यसमा पनि हामीले चाहिँ छलफल अगाडि बढाएको छौँ। तर हाम्रो ऊ भनेको अहिले जुन इमर्जिङ टेक्नोलोजिजहरू छ त्यसमा अघि मैले भनिहालेँ आर्टिफिसियल इन्टेलिजेन्स, मसिन लर्निङको पार्ट एउटा होला, ब्लकचेन भयो, त्यस्तै गरेर चाहिँ साइबर सेक्युरिटी भयो, यिनै चिजहरूलाई चाहिँ हामी फोकस गरेर डेटा साइन्स भयो, यी टपिकहरूमा पूर्ण रूपमा अनलाइन स्कुल प्रोग्राम र +2 पछिको ब्याचलर्स लेभल अथवा त्योभन्दा पनि माथिल्लो लेभलको लागि हुने कोर्सहरू पनि हामी चाहिँ बिस्तारै इन्ट्रोड्युस गर्ने विचारमा चाहिँ छौँ। यो जुन हामीले आईबीएम स्कुल प्रोग्राम भनेको छौँ, यो प्रोग्राम मैले अघि नै भने जस्तै हामीले पूर्ण रूपमा विद्यालयसँग समन्वयमा चलाउँछौँ। यो विद्यालयलाई आफ्नो विद्यार्थी विद्यालयले जति बुझ्छ त्यो हामीले बुझ्न सक्दैनौँ छोटो समयमा। त्यो भएर हामीले के गर्छौँ भन्दाखेरि विद्यालयसँग बसेर उहाँहरूको शैक्षिक क्यालेन्डरलाई लिएर त्यो शैक्षिक क्यालेन्डरभित्र यसलाई कसरी फिट गर्ने, विद्यार्थीहरूले यसलाई अधिक बोझको रूपमा पनि लिनु भएन। एउटा चाहिँ हप्ताको 1 देखि 1.5 घन्टा को इफोर्टमा उसले चाहिँ एक वर्ष लगाएर यो प्रत्येक जुन हाम्रो कोर्सहरू चाहिँ उसले कम्प्लिट गर्न सकोस् भन्ने चाहिँ हाम्रो मान्यता हो। यसमा हामीले इनोभेटर कोर्स भनेको छौँ। इनोभेटर कोर्समा चाहिँ बच्चाहरूलाई हामीले चाहिँ रियल वर्ल्ड प्रोजेक्टहरू चाहिँ गर्नलाई हामी प्रोत्साहित गर्छौँ। उनीहरूले त्यो रियल वर्ल्ड प्रोजेक्ट्सहरू गरेपछि बच्चाहरूको प्रोजेक्ट्सहरूलाई हामीले चाहिँ आईबीएम र ट्रान्सन्युरोनसँगको सहकार्यमा भेन्चर क्यापिटल प्यानल, भेन्चर क्यापिटलिस्टहरूको प्यानलमा र स्टार्टअप फन्ड्सहरूको चाहिँ प्यानलमा यसलाई चाहिँ हामी लिएर जान्छौँ। त्यहाँ चाहिँ त्यो प्यानलिस्टहरूले यदि कुनै ऊहरू प्रोजेक्टहरू मन पराएमा उहाँहरूले आफैले त्यो बिउ पुँजी उपलब्ध गराएर त्यो प्रोजेक्टलाई मार्केटमा कमर्सियलाइज गर्न सक्ने वातावरण चाहिँ तयार गर्नुहुन्छ। हामीले चाहिँ त्यो खालको एउटा चाहिँ इन्भाइरोमेन्ट एउटा हामीले चाहिँ क्रिएट गरिदिन्छौँ। अब त्यसमा चाहिँ विद्यार्थीको जुन प्रडक्ट हुन्छ, जुन उसले चाहिँ एउटा भनौँ रियल वर्ल्ड अघि मैले जुन भनेको छु चाहिँ मार्केटमा ल्याउने खालको कमर्सियलाइज गर्न लायक चाहिँ प्रोजेक्ट उनीहरूको छ भने र त्यसमा चाहिँ भेन्चर क्यापिटलिस्टहरूले चाहिँ उहाँहरूले लगानी गर्न इच्छा गर्नुभयो भने, स्टार्टअप फन्डका लगानीकर्ताहरूले चाहिँ गर्नुभयो भने, त्यसमा इच्छा राख्नुभयो भने त्यसलाई चाहिँ बजारीकरण गर्न सकिन्छ। र त्यो खालको इन्भाइरोमेन्ट चाहिँ एसियन ई-लर्निङ, ट्रान्सन्युरोन र आईबीएम मिलेर हामीले चाहिँ तयार गर्नेछौँ। यहाँहरूलाई हामीले यो ब्रोसर उपलब्ध गराएको छौँ। त्यसमा प्रत्येक कोर्सको उसले कोर्स कम्प्लिसन रिक्वायरमेन्ट्स हुन्छ, उसले चाहिँ कुन चिजहरूमा एटेन्डेन्स कति हुनुपर्ने, कुन असेसमेन्टमा उसले कति मार्क्स मिनिमम कति ल्याउनु पर्ने, क्विजहरू के के कम्प्लिट गर्नुपर्ने, पढ्ने मटेरियलहरू कति पढिसक्नुपर्ने, यो सबै कुराहरू त्यहाँ खुलाइएको छ। र अन्तिममा चाहिँ उनीहरूले चाहिँ एउटा प्रोपर असेसमेन्ट दिएर त्यसमा चाहिँ पास भयो भने चाहिँ आईबीएमले आफैले आईबीएमकै एक्सपर्टले हेरेर उहाँहरूले त्यो सबै रिक्वायरमेन्ट्सहरू फुलफिल भयो भन्ने भएपछि अनि आईबीएमले त्यस्तो सर्टिफिकेट उपलब्ध गराउँछ। अहिले हामीले सर्वप्रथम त अब भर्खरै एसईईको रिजल्ट भएको छ, +2 लेभलको लागि पनि हामीले टार्गेट गरेको कोर्सहरू छ। त्यसले गर्दाखेरि हामी पहिला सुरु अब यो +2 को लागि 11-12 कक्षाको लागि अलिकति फोकस गरेर चाहिँ हामी लाग्छौँ। अनि 12 कक्षामा जो अहिलेको विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले यो कोर्स लिनुभयो भने सबभन्दा चाँडै रिजल्ट आउने पनि त्यहीँबाट हो। त्यही भएर अहिले हाम्रो फोकस त्यतापट्टि छ। अनि त्यसपछि स्कुलहरूमा, त्यसमा पनि अघि हामीले कुरा गरिसक्यौँ, सामुदायिक स्कुलहरूमा प्रदेश सरकार, स्थानीय सरकारहरूको समन्वयमा चाहिँ उहाँहरूको साथ सहयोगमा हामी देशव्यापी रूपमा जाने चाहिँ प्लान गरिरहेको छौँ। त्यही नै हो। अब मेन हामीले यसलाई मैले सुरुदेखि नै स्ट्रेस गरे जस्तै यो प्रोग्राम भनेको हामीले हाम्रो बच्चाहरूलाई फ्युचर रेडी बनाइरहेको हो। भनेको मतलब उनीहरूले लिनुपर्ने जीवनमा आइरहेको जुन पनि ऊहरू च्यालेन्जेसहरूलाई पनि उनीहरूले एउटा फेस गर्न सक्नु पर्यो र अवसरहरूलाई पनि सदुपयोग गर्न सक्नु पर्यो। त्यो चिजको लागि त्यो एउटा माहौल निर्माण गर्नलाई हामीले यो एउटा स्टेप चालेको छौँ। अब यसमा चाहिँ विभिन्न सरकारी गैर सरकारी सबै निकायहरूसँग हामी समन्वय गरेर यसलाई चाहिँ ज्यादा से ज्यादा ठाउँहरूमा हामी चाहिँ लानलाई चाहिँ प्रयास गर्नेछौँ। यसमा यहाँहरूको पनि साथ सहयोगको हामीलाई अपेक्षा रहनेछ। धन्यवाद।